सप्र्याक सप्र्याक लप्र्याक लप्र्याक खाइन्छ। त्यहाँबाट फेरि आफ्नो घर बन्दैछ, घरतिर लाइन्छ, मिस्त्री थर्काइन्छ।
हो दाइ, घर कहाँसम्म पुग्यो दाइ?
घर एक तला बल्ल टुसा उम्रिएर हाँगा पलाएर पात पलाएर झर्दैछ। अब त्यहाँ ढलाइ हुन बाँकी छ, ढलाइ हुन बाँकी छ।
जस भाइले कमा खाने कमाउँछ। ल
टिकटक भाइरल गयो नि मेरो टुप्पो पलायो भनेको।
हो र, तपाईँको ठेको बनाइदिनु भयो, टुप्पो पलायो।
टुसो पलायो नि, टुसो पलायो मेरो घरको, जापानको घरको पैसाको टुसो पलायो भनेको लास्ट भाइरल गयो।
हो रतन कार्कि को बुवा दाइसँग भेट्यो ठ्याक्कै।
त्यही माथि म त अब हामी बाउ छोरै रमाइलो मान्छे हो नि त। हामी भिडियो बनाउँदै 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 हिँड्थ्यौँ होइन। बाउ छोरा अब आएपछि हुन्छ तमासा हुन्छ।
तमास बाबालाई
ए चुवा चुवा केटी लिएर हिँड्ने बाउ छोराले। ओइ धेरै रेस वा एउटा ऊ भनिदिन्छु है त म, एउटा कविता मिलाइदिन्छु है त, सायरी।
भन्नु न।
नाम मेरो रेस है, नेपाल मेरो देश, खुलिसक्यो केस, रहेन केही पनि शेष,
यस।
ओ दाइ
ओहो ए हो एकदम गुड है।
नलागोस् जिन्दगीमा कहिल्यै ठेस। सुपर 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 है।
हामी आज यात्रा गर्दैछौँ, दुईटाको मोटरसाइकल यहाँ छ होइन। अब काठमाडौँबाट गैँडाकोट। दाइ को को हो?
हजुर। अरे मेरो साथी रहिरहन्छ मेरो दिमागको शिरमाथि।
साथी हो? किन ल्याएर हिँड्नुभयो तपाईँले यसलाई?
अरे मोटरसाइकलको मिस्त्री है, बाटोमा हिँड्दाखेरि जहाँ बिग्रियो त्यहाँ उसको जिम्मा,
मिस्त्री? ल भन्नु, फुल सेफ्टीमा हिँड्ने अब तपाईँ चाहिँ।
फुल सेफ्टीमा, नेभर माइन्ड।
ए आमा,
सुनको सिक्री, यस्तो साथी भएपछि जिन्दगी नफिक्री।
बाइक बिग्रिन्छ भनेर पहिले मेकानिक बोकेर हिँड्ने हाम्रो दाइ, यति safety.
Mechanic number 1, Nepal and India number 1 top.
तर दाइको प्यारो भाइ पनि रहेछ है यो मान्छे है, जहाँ जाँदा नि दाइले साथमा।
साथी एक नम्बर साथी बनाउनु त यस्तो साथी बनाउनु बाटोमा काम आउँछ।
अब हामी निक्ल्यौँ यहाँबाट। अब बिचमा एकचोटि कुनै कहाँ गएर बसिन्छ होला ठाउँ हेरेर जाँदैछौँ, बिस्तारै बिस्तारै जाने है दाइ है।
ल हिँडौँ एकदम।
ल ल हिँड्नु हिँड्नु हिँड्नु
हिँड्दै गर्नु न, हिँड्दै गर्नु। ल हाम्रो 220 यता पछाडि छ दाइको एकदम। हाम्रो
कति राम्रो छ, आहा हाम्रो नेपाल कति राम्रो नेपाल, हाम्रो नेपाल कति राम्रो नेपाल भन्,
एकदम एकदम नेपाल एकदम बवाल रहेछ। दाइ हाम्रो उता गयो।
हाम्रो नेपाल कति राम्रो नेपाल। कति म मलेखुतिर आइसकेको छु, मैले अर्कै भेटाएँ। अब तैँले आफ्नो खोज, मैले आफ्नो खोज्छु।
केही भएन, भात खानुभयो?
खाएको छैन, अब खाने हो।
भात खाने हो यहीँ?
अब कतै जहाँ अब त्यहीँ पकानी पका, यतैतिर खाने खाम्ला, मुगलिन नजिकै हो। अब मलेखु आहाम त्यहाँ खाना
1.5 घन्टामा त घर पुगिहाल्छौँ नि हामी।
हो
खाना
5 बजे 6 बजे हिँडेको।
पकाउनु भन्नु के, खाना खानु घरै गएर खानु।
मलेखु
ल दबाई पुरा बिकेन के अरे, घरमै नम्ला त्यसले।
ए 1.5 घन्टा लाग्यो।
ल भयो। साथी पनि आउँदैछ पछाडि पछाडि।
थानकोटबाट हामीहरू झरिसकेको छौँ है।
दाइ दाइ तपाईँको टुप्पी उडेछ।
मेरो त टुपी पनि उड्यो, पाखो पनि उड्यो, घरको
दाइ
हो उड्यो।
तागत पनि उड्यो, हो मोटरसाइकल पनि गुड्नु गुड्यो।
मोटरसाइकल हो राख्नुभयो दाइले, मेरो र दाइको मोटरसाइकल हो भन्छ है। दाइ हामी यहाँ यस्तो शीतल है।
बाटैभरि हिलो, घर जान ढिलो, साथीहरू बाटो बाटोमा मिलो।
गुड दाजुभाइ कहाँ दाइ भनिदिनु त हामी
हामी मुगलिनको पुरानो ब्रिजमा, इन्ट्रेस्टिङ भेरी गुड fantastic bridge, पुरानो भए पनि हेर्न लायक antique.
पुरानो राजाको ठाउँमा।
This is antique place. Okay,
नयाँ पुल त्यो है के हो, रमाइलो छ। रतन भाइ ल तिमीले यो भिडियो हेऱ्यो भने बाबासँग काठमाडौँबाट सँगै यात्रा गरेर म मोगलिङसम्म आइपुगेको छु।
अलि चर्कोमा, अलि चर्कोमा।
यहाँ मोगलिङमा एकैछिन हामी हावा चिसो हावा खान आएको। अब यहाँबाट आधी घन्टामा त हामी आफ्नो जिल्ला त्यहाँ घरै पुग्छ।
नारायण घाटैमा, नारायण घाटैमा माया बस्यो एकै रातैमा।
वाह दाइ वाह, ल
जाने हो हामी बाटोमा साथै साथैमा। म मान्छे खतरा, मेरो यहाँ केही छैन, अमेरिकामा मेरा घर कतरा कतरा।
दिन्छ दाइले। वाह दाइ हेर्नु दाइ, ओ हसिन हेर्नु दाइ, हाम्रो पहाड एउटा हाम्रो नेपाल कस्तो देश दाइ हेर्नु।
बोल्दैछ यार।
हाम्रो पहाड यसको 10 गुणा माथि हो, यसको 10 गुणा माथि।
नेपालको धन हरियो,
हरियो वन,
नेपालको धन।
नेपालको धन हरियो भन, नेपालको धन
राम्रो राम्रो कुरा भन्। हरियो वन नेपालको धन, राम्रो राम्रो कुरा भन्।
भन। एस होइन बनिरहेको छ।